दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। नेपाली काङ्ग्रेसमा मचियो निकै ठुलो भाँडभैलो, गगन थापा या शेरबहादुर देउबा को हो त सभापति, यसबारे महत्त्वपूर्ण जानकारी। मालदार मन्त्रालयमा लुच्छा चाँडीले अड्कियो कर्णालीमा सरकार विस्तार। चुनदेवीमा देउबालाई काङ्ग्रेस सभापतिको कुर्सी। काङ्ग्रेस इतर समूहको राष्ट्रिय भेला आजदेखि, प्रमुख अतिथि शेरबहादुर देउबा। विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार दिन निर्वाचन आयोगले अगाडि बढायो प्रक्रिया। पार्टी मिसन जागरण अभियान चलाउँदै नेकपा एमाले केपी शर्मा ओली विरुद्ध नेकपा एमालेमै निकै ठुलो भाँडभैलो। किशोर श्रेष्ठ पक्राउबारे काङ्ग्रेसले भन्यो पूर्वाग्रह र प्रतिशोधी व्यवहार कदापि स्वीकार्य हुँदैन। देउबा फर्किएपछि मोहन बस्नेतको दावी, अब मुलुक र काङ्ग्रेसभित्रको कलहले निकास पाउँछ। सभापतिकै हैसियतमा देउबाको नेमप्लेट राखेपछि संस्थापन पक्षको जवाफ, जे लेख्यो त्यही हुन्छ र पत्रकार सुरेशको गिरफ्तारी प्रति अन्तर्राष्ट्रिय प्रेस काउन्सिलको विरोध, तत्काल रिहाई गर्न गरियो माग। सुदूरपश्चिममा सरकार गठनका लागि दाबी पेश गर्न आह्वान। स्मार्ट टेलिकममा मिल्यो महत्व, सीआईबीले भन्ने भेट्यो यस्ता प्रमाण। नेकपा एमालेको शल्यक्रिया, केपी शर्मा ओली हटाऊ कमिटी घटाऊ भन्दै दबाब। दलित समुदायको हक र अधिकारका लागि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। बालेन शाह सरकारप्रति देउबाको आक्रोश भने राजा ज्ञानेन्द्रले त सकेनन्, अरूले सक्छन् यहाँ। रोल्पाको पहिरोमा परी 10 जनाको मृत्यु भएपछि रासपाद्वारा सरकारको ध्यान आकर्षण। अर्थमन्त्री वाग्लेको दावी, आफ्नै आम्दानीमा देश बनाउने बजेट ल्याएका छौँ। सुदूरपश्चिमका मुख्यमन्त्री शाहद्वारा राजीनामा, काङ्ग्रेसले भने देउबा सबैको साझा नेता, अभिभावकीय भूमिकामा बस्नुहुनेछ। र दर्शक महानुभावहरू, ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग सर्वोच्च अदालतले माग्यो लिखित जवाब। सरकारलाई रासपाकै सांसद अमरेश कुमार सिंहको प्रश्न, के समृद्धि र सुशासनको रोडम्याप यही हो त? आइजिपीसँग रासपा सांसदको आक्रोश। देउबालाई सभापति मानेर एकतामा जान काङ्ग्रेस असन्तुष्ट पक्षको प्रस्ताव लगायतका धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग सर्वोच्च अदालतले लिखित जवाफ माग गरेको छ। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई सहित विशेष अदालत र महाधिवक्ता कार्यालयसँग लिखित जवाफ माग गरेको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले दायर गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतको पूर्ण इजलासले बिहिबार यस्तो आदेश दिएको हो। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा तथा न्यायाधीशहरू विनोद शर्मा र सुनिल कुमार पोखरेलको पूर्ण इजलासले पूर्व प्रधानमन्त्री द्वय नेपाल भट्टराईलाई मुद्दा चलाउनु नपर्ने कारणसहित लिखित जवाब पेश गर्न आदेश दिएको छ। यसअघि अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग तत्कालीन प्रधानमन्त्री द्वयलाई किन प्रतिवादी नबनाएको भन्दै कारण माग गरेको थियो। अहिले भने नेपाल र भट्टराईलाई विशेष अदालत तथा महाधिवक्ता कार्यालयलाई नै विपक्षी बनाएर लिखित जवाब माग गरिएको छ। अख्तियारले 2076 साल माघ 22 गते ललिता निवास जग्गा हिनामिना प्रकरणमा 175 जनालाई प्रतिवादी बनाउँदै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। तर जग्गा हिनामिनासँग सम्बन्धित निर्णय हुँदा मन्त्रिपरिषदको नेतृत्व गरेका माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई प्रतिवादी नबनाइएको भन्दै वरिष्ठ अधिवक्ता नेउपानेले सर्वोच्चमा रिट दायर गरेका थिए। रिट दायर भएको करिब 7 वर्षपछि सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री द्वयसँग समेत लिखित जवाब माग गरेको हो। मुद्दाको अन्तिम टुङ्गो भने लागिसकेको छैन। के माधव नेपाल र डाक्टर बाबुराम भट्टराई ललिता निवास जग्गा हिनामिना प्रकरणमा दर्शक महानुभावहरू पक्राउ पर्लान्? यसबारे तपाईँहरूले के भन्नुहुन्छ?
दर्शकले यसैबीच यता आइजिपीसँग राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसदले आक्रोश पोखेका छन्। मुद्दा लागेको व्यक्तिले बयान दिने हो, प्रवचन होइन भनेका छन्। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपा खगेन्द्र सुनुवारले नेपाल प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्की लक्षित गर्दै फेरि अभिव्यक्ति दिएका छन्। बिहिबार राति फेसबुकमा सांसद सुनुवारले राखेको स्ट्याटसमा वर्दी र फुली देखाएर धम्क्याउँदैमा हिजोका मुद्दा नसकिने टिप्पणी गरिएका छन्। 1000 अर्बभन्दा धेरै राज्यमा बेरिजु छ। भ्रष्टाचार, घोटाला, अनियमितता काण्ड त कति हो कति लेखेका छन्। यसैबीच राज्यको आर्थिक हिसाब किताबको छलफल गर्ने सार्वजनिक लेखा समितिमा हामी छौँ। हामीले मुख मिठ्याउँदा जनताको मुख तितो हुन्छ। आफूले तितो बोल्दा भोका नाङ्गा पिँधका जनताहरूको मुख मिठो हुने दिन आउने भन्दै उनले धेरै तितो बोल्न बाँकी रहेको समेत बताएका छन्। बिरालोको घाँटीमा घन्टी बज्ने जोखिम कसैले न कसैले लिनुपर्दछ, त्यसको लागि जस्तोसुकै मूल्य चुकाउन किन नपरोस् उनले भने। हिजोको मुद्दा वर्दी र फुली देखाएर धम्क्याउँदैमा सकिने विषय होइन, सांसद सुनुवारले भनेका छन्। उनले आफू राष्ट्रसेवक, प्रहरी सिपाही र दुःखमा साथ दिने म्यादी प्रहरीको पक्षमा सधैँमा रहेको दावी गरेका छन्। गरिबका छोराछोरी म्यादी सिपाही हवलदार भएका भन्दै उनले ती गरिबका जुत्ता, मोजा, कट्टु, रासन खाएको अरबौंको गम्भीर र ठूलो मुद्दाको परेको समेत बताएका छन्। मुद्दा लागेको व्यक्तिले बयान दिने हो, प्रवचन दिने होइन, जुत्ता लगाउने हो, खाने होइन। त्यस सेवा सुरक्षण संसद त्यस अनुसार सुरक्षणम सांसद सुनुवारले लेखेका छन्। केही दिन अघि प्रतिनिधि सभाको लेखा समितिको बैठकमा सांसद सुनुवारले चर्का कुरा गरेपछि नेपाल प्रहरीका आइजिपी कार्कीले त्यसको प्रतिवाद गरेका थिए। त्यसलाई इङ्गित गर्दै सुनुवारले यो अभिव्यक्ति दिएका हुन्। दर्शक महानुभावहरू, यी दुईको यति बेला निकै यति बेला कन्ट्रोभर्सी चलिराखेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकले यसैबीच यता साताको 2 दिन बिदा पुनरावलोकनको गृह कार्य नभएको कानुन मन्त्रीले बताएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सरकारले साताको 2 दिन बिदा दिने निर्णयमा पुनरावलोकन सम्बन्धमा कुनै गृह कार्य नगरेको प्रश्न पारेका छन्। उनले साताको 2 दिनको बिदाले विद्यार्थीको विद्यालय जाने समय तथा पाठ्यक्रम समयमै सम्पन्न नहुने र सरकारी सेवामा मितव्ययिता लगायतका विषयमा सरकारको ध्यान आकर्षण भए पनि सो विषय पुनरावलोकन सम्बन्धमा कुनै गृह कार्य नभएको प्रश्न पारेका छन्। राष्ट्रिय सभामा प्रधानमन्त्री बालेन्द्र शाहका तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री गौतमले सभाका सदस्यहरूले राखेको जिज्ञासाको जवाब दिएका थिए। जवाफमा मन्त्री गौतमले विद्यार्थी विद्यालयमा पढ्दै मात्रै पढ्छ भन्ने अवधारणाबाट बाहिर निस्किनु पर्नेमा जोड दिएका छन्। उनले विद्यार्थीको सृजनशीलता बढ्ने स्थान विद्यालय मात्रै नभई समाज समेत रहेकाले विद्यालय बिदाको दिन समाजमा घुलमिल हुँदा आफ्नै प्रकृतिको प्रवृत्ति विकास भइरहेको उनले बताएका छन्। इन्धन आपूर्तिमा असहजताले निम्तिएको परिस्थितिमा समस्या समाधानका लागि साताको 2 दिन बिदा दिने सरकारले निर्णय गरेको थियो। मन्त्री गौतमले भनिन्, तत्कालै 2 दिनको बिदा पुनरावलोकन गर्ने कुनै गृह कार्य भएको छैन। सरकारले निर्णय गर्ने समयमा यस विषयमा सभाका सदस्यहरूले गरिएको ध्यान आकर्षणलाई ध्यान दिइने उनले बताएका छन्। सभाका सदस्य भुवन बहादुर सुनुवारले दलित समुदायको हक अधिकार तथा विकास सम्बन्धमा सदनबाट पारित संकल्प प्रस्तावको कार्यान्वयन सम्बन्धमा चाँडो जवाब दिनुपर्ने समेत माग गरेका थिए। दर्शकबिन, यता भने देउबालाई सभापति मानेर एकतामा जान नेपाली काङ्ग्रेस असन्तुष्ट पक्षले प्रस्ताव राखेको छ। नेपाली काङ्ग्रेसको असन्तुष्ट पक्षले 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउबालाई नै सभापति मानेर 15औं महाधिवेशनमा जानुपर्ने प्रस्ताव अगाडि सारेको छ। देउबालाई सभापति माने तत्काल पार्टी एकता हुने नभई सर्वोच्च अदालतको फैसला कुर्नुको विकल्प नभएको असन्तुष्ट पक्षका नेताहरूले बताएका छन्। 15औं महाधिवेशनको निष्पक्षता र स्वतन्त्रताका लागि दुवै पक्ष सम्मिलित राजनीतिक संयन्त्र बनाउनु पर्ने माग गर्दै आएको असन्तुष्ट पक्षले सर्वोच्च अदालतको 4 वैशाखको फैसला पुनरावलोकन हुने भएपछि अडान फेरेको हो। 5 महिनापछि स्वदेश फर्किएका देउबाका लागि चुनदेवी स्थित असन्तुष्ट पक्षको सम्पर्क कार्यालयमा सभापतिकै रूपमा छुट्टा छुट्टै कक्षाहरू तयार पारिएको थियो। दर्शक महानुभावहरू, शेरबहादुर देउबालाई नै सभापति भनेपछि नेपाली काङ्ग्रेसका इतर नभएर संस्थापन पक्षहरूले प्रश्न गरेका छन्। यस्तो पनि हुन्छ र भन्ने दर्शक महानुभावहरू प्रश्न गरेका छन्। तर गगन कुमार थापा समूह अर्थात् संस्थापन पक्षहरूले भने काङ्ग्रेसले देउबा सबैको साझा नेता हुन्, अभिभावकीय भूमिकामा बस्नुहुनेछ भनेर जवाब फर्काएका छन्। सभापतिकै हैसियतमा देउबाको नाम प्लेट राखेपछि संस्थापन पक्षले जवाब दिँदै त्यो पनि लेखेर हुन्छ र भन्ने जवाब पनि दिएको छ। दर्शक महानुभावहरू, यति बेला नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले शेरबहादुर देउबा नै पार्टीको आधिकारिक सभापति भएको दावी गरेपछि संस्थापन पक्षले यस्तो बताएको छ। सभापतिकै हैसियतमा देउबाको छुट्टै कार्यकक्षको समेत व्यवस्था गरिएको छ। ढोकामा पनि देउबाको नाम प्लेट राखिएको छ। संवैधानिक सभापति देउबा भएको दावी गर्दै यो समूहले भेला राखेको छ। तर यसबारे संस्थापन पक्ष बोलेको छैन। जारी केन्द्रीय समिति बैठकमा सभापति गगन थापाले उनलाई स्वागत पनि गरेका थिए। उनले बैठकमा भने, स्वास्थ्य लाभ गरी नेपाल फर्किनु भएका नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबालाई नेपालमा पार्टीको तर्फबाट हार्दिक स्वागत गर्दछु, साथै निरन्तर स्वास्थ्य लाभको कामना गर्दछु भनेका थिए। दर्शक महानुभाव, यति बेला नेपाली काङ्ग्रेसमा निकै ठुलो कचिङ्गल पैदा भएको छ। अब को होला, गगन कुमार थापा या दर्शक महानुभावहरू शेरबहादुर देउबा नै पुराना सभापति होलान्? यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसले पत्रकार किशोर श्रेष्ठ पक्राउबारे सरकारको पूर्वाग्रही र प्रतिशोध व्यवहार स्वीकार्य नहुने भन्दै चेतावनी दिएको छ। बिहिबार बसेको काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन बैठकको निर्णयमा सो कुरा उल्लेख गरिएको छ। प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष एवं जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठलाई मध्यराति गरिएको गिरफ्तारी, पत्रिकाको कार्यालयमा गरिएको खानतलासी र अदालतमा उपस्थित गराउँदा हातखडी लगाइएको घटनाप्रति नेपाली काङ्ग्रेसको गम्भीर ध्यान आकर्षण भएको छ। बैठकपछि प्रवक्ता देवराज चालिसेद्वारा सार्वजनिक निर्णयमा उल्लेख गरिएको छ। यस्तै नेपाली काङ्ग्रेस प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा दृढपूर्वक उभिँदै आएको पनि नेपाली काङ्ग्रेसले बताएको छ। सञ्चार माध्यम सम्बन्धी कानुन र आचार संहिताको आधारभूत मूल्य मान्यताको पालना हुनुपर्दछ भन्नेमा हामी प्रश्न छौँ। निर्णयमा भनिएको छ, कसैले कानुन विपरीत कार्य गरेमा प्रचलित कानुन बमोजिम अनुसन्धान र कारवाही हुनुलाई स्वाभाविक मान्न सकिन्छ। सकिए तापनि संवैधानिक विधि र स्थापित प्रक्रियालाई पन्छाएर प्रहरी प्रशासन सोझै पत्रकार पक्राउ गर्ने, कार्यालय खानतलासी गर्ने र हातकडी लगाउने सम्मको तहमा उत्रिनु पूर्णतः।